आज हामी युनिट 6 अन्तर्गत सिक्वेन्स र सिरिज पढ्दैछौँ। Unit 6, sequence and series पढ्दैछौँ। त्यसो भए मलाई भनिदेऊ, सिक्वेन्स भनेको के हो रे? सिक्वेन्स केलाई भन्ने? सिक्वेन्स केलाई भन्ने? यी मध्ये कुन कुन सिक्वेन्स हो र कुन कुन सिक्वेन्स होइन, हो भने किन हो र होइन भने किन होइन? के भन्छ? सिक्वेन्स हो कि होइन? किन हो? यहाँ बराबर नम्बरले यो बढिरहेको छ। 5मा 5 जोड्दा 10 भयो, 10मा 5 जोड्दा 15 भयो, 5 जोड्दा 20 भयो, यसरी नै गइरहेछ। त्यस्तै गरी यो के होला? सिक्वेन्स हो कि होइन? होइन। किन? त्यहाँ 5 5 को फरक छैन। पहिलोमा 10 छ, अनि यहाँ 10 छ, अनि यहाँ 20 छ। त्यही भएर यो होइन। त्यसो भए यो पनि होइन, यो पनि होइन, यो हो। किन? तिमीहरूको अनुसार यो दुईटा हो। यो किन हो? यहाँ 50 50ले घट्दैछ कि बढ्दैछ? यो 50 50ले घटेको हो कि बढेको हो? यो घटेको कि बढेको? यो सिक्वेन्स 50को डिफरेन्स छ, घटेको हो कि बढेको? यो हो कि होइन? नम्बर बढेको होइन? नम्बर त्यत्रो सिक्वेन्स सेन्स बढेर यहाँको हेर्नु, यो हो कि? खासमा सिक्वेन्स भनेको के हो? खासमा सिक्वेन्स भनेको के हो? A group of number which presented in a fixed pattern is called sequence. A group of number which presented in a fixed pattern. कुनै एउटा फिक्स प्याटर्नमा गइरहेछ अथवा कुनै पनि नम्बर अफ नम्बरको ग्रुपहरूलाई यदि हामी त्योभन्दा पछाडि अरू टर्म्सहरू आउँछ, यो पछि यो आउँछ, यो पछि यो आउँछ भन्न सक्छौँ भने त्यो सिक्वेन्स हो। भन्न सक्दैनौँ भने त्यो के होइन? सिक्वेन्स होइन।
भनेपछि यसको यो 20 भन्दा पछाडि के आउँछ?
25, 30, 35,
25 आउँछ, अनि 30 आउँछ, अनि 35 आउँछ। त्यसो यो के रहेछ? सिक्वेन्स रहेछ। अब यसमा अघि तिमीहरूले सिक्वेन्स होइन भनिरहेको थियो, त्यसो यो 40 भन्दा पछि के आउँछ भन्न सक्छ सक्दैनौँ हामी? सक्छ सक्दैनौँ?
सकिन्छ।
कति आउँछ?
70,
कति? 70, 80, कति?
80, 80,
80। 5, 5 2 जा 10, 10 2 जा 20, 20 2 जा 40।
10, 40, 80, 80, 160, 320,
अब आउने के हुनुपर्छ? 40 2 जा 80, 80 2 जा 160, त्यसपछि 320। त्यसो यो के रहेछ त? यो पनि त सिक्वेन्स रहेछ। त्यसो भए यो के होला?
5 पछि
5 पछि 8 आयो, 8 पछि 12 आयो, 12 पछि 17 आयो, त्यसपछि के आउला?
17 पछि 22, 23, 23,
22 कि 23? 23। तिम्रो साथीले 23 भनिरहेको छ। त्यसपछि के होला? त्यसपछि के होला?
30,
30। कसरी आएको?
5, 3,
5मा 3 थपेको, 8मा 4 थपेको, यहाँ 5 थपेको।
4 थपेको, 5 थपेको,
अब कति थप्नु पर्यो?
6,
6 थप्नु पर्यो। 17मा 6 थप्दा कति भयो?
1,
23 भयो। अब कति थप्नु पर्यो?
7,
7 थप्नु पर्यो। अब हामीलाई के थप्नु पर्थ्यो? 8 थप्नु पर्थ्यो।
8,
योभन्दा पछिका टर्म्सहरू हामीलाई थाहा छ। त्यसैले यो पनि के रहेछ? सिक्वेन्स हो रहेछ। त्यसै अब यहाँ कुरा गरौँ। 1 पछि के आयो?
4, 9,
4। 4 पछि के आयो? 9। 9 पछि के आयो? 16। 16 पछि के आयो?
25
25। कसरी आएको?
into
कसरी आएको?
3,
25। त्यसपछि कसरी आयो? कति आउला?
36
36। कसरी आएको? यो 1 को स्क्वायर, यो 2 को स्क्वायर, यो 3 को स्क्वायर, यो 4 को स्क्वायर, यो 5 को स्क्वायर, यो 6 को स्क्वायर, अब आउने 7 को स्क्वायर होला, त्यसपछि फेरि आउने 8 को स्क्वायर होला। भनेपछि थाहा हुँदो रहेछ त। भनेपछि यो पनि के रहेछ?
सिक्वेन्स।
सिक्वेन्स रहेछ। त्यसो भए अब यहाँनिर कुरा गरौँ, यो सिक्वेन्स हो कि होइन? हो कि होइन? यो सिक्वेन्स हो कि होइन? योभन्दा पछि के आउँछ भन्न सक्छौँ कि सक्दैनौँ?
सकिन्छ।
कति आउँछ?
100, 150,
100। त्यसपछि 150, 150 आउँछ। के भएको हो त्यो?
50 50,
50ले के भएको? घटेको कि बढेको?
बढेको, बढेको,
यहाँ 100मा प्लस 50 गरिदियो भने मात्रै माइनस 50 आउने हो नि त। माइनस 50मा प्लस 50 गरिदियो भने मात्रै 0 हुने हो नि त। 0मा प्लस 50 गरिदियो भने 50 आउने हो नि त, हो कि होइन? 50मा फेरि प्लस 50 गरिदियो भने 100 आउने हो नि त। भनेपछि के भएको रहेछ त?
50 50,
बढेको रहेछ। के भएको रहेछ? बढेको रहेछ। किनभने माइनसमा जति सानो भयो त्यो त्यति ठुलो हो। 100 भन्दा 50 ठुलो हो, 50 भन्दा 0 ठुलो हो माइनसको केसमा। यहाँ के होला? यहाँ कति थपियो?
3,
3ले थपियो। यहाँ कति थपियो?
4,
4ले थपियो। यहाँ कति थपियो?
5,
5ले थपिएको हो,
होइन त, 9,
2 हुनुपर्ने छ हो। अब कति आयो? 6ले थपिनु पर्थ्यो, 8 आउँथ्यो।
8,
त्यसैले यो पनि के रहेछ? सिक्वेन्स रहेछ। त्यसो यो के रहेछ? 8 पछि के आयो?
9, 10, 12, 11, 8, 7,
9। 9 पछि के आयो? 10। 10 पछि के आयो? 12। 12 पछि के आयो? 11। 11 पछि के आयो? 8 पछि 7 पछि के होला? 7 पछि के होला? 6।
6,
के होला? के होला 7 पछि? यहाँ कुनै फिक्स प्याटर्न छैन कि। यो 8 पछि 9 आयो, 9 पछि 10 आयो, 10 पछि त्यही प्याटर्न चल्यो भने यहाँ 11 आउनु पर्थ्यो, यहाँ फेरि 12 आयो। यदि बढ्दै गएको भए यहाँ 13 वा 14 आउनु पर्थ्यो होला, यहाँ 11 छ, फेरि एक घट्यो भन्नु भने यता घटिरहेको छैन। त्यसैले यो के होइन? सिक्वेन्स होइन। त्यसैले सिक्वेन्स हुनका लागि के चाहियो भने a group of number which presented in a fix pattern, एउटा प्याटर्नमा चाहिँ अगाडि बढेको हुनु पर्यो, एउटा प्याटर्नमा अगाडि बढेको हुनु पर्यो, कुन प्याटर्न हो भन्ने थाहा पाउनु पर्यो, त्यो के हो? सिक्वेन्स हो। आज हामी हाम्रो किताबमा दुई प्रकारको सिक्वेन्सको कुरा छ, अर्थमेटिक सिक्वेन्स र ज्योमेट्रिक सिक्वेन्स। आज हामी के कुरा गर्दैछौँ? अर्थमेटिक सिक्वेन्सको कुरा गर्दैछौँ। के को?
Arithmetic sequence.
Arithmetic sequence.
त्यसो भए अर्थमेटिक सिक्वेन्स भनेको चाहिँ के हो त? अर्थमेटिक सिक्वेन्स ल त, अर्थमेटिक सिक्वेन्स के होला? कहिलेकाहीँ यो सिक्वेन्सलाई प्रोग्रेसन पनि भनिन्छ। प्रोग्रेसन कहिलेकाहीँ एपी पनि भन्ने गर्छौँ नि, एपी यो अर्थमेटिक प्रोग्रेसन भनेको हो। कस्तो सिक्वेन्सलाई अर्थमेटिक सिक्वेन्स भनिन्छ होला त? कस्तो? जसमा कमन डिफरेन्स छ, जसमा फिक्स नम्बरले इन्क्रिज वा डिक्रिज भएको छ। जुन सिक्वेन्समा के छ? कमन डिफरेन्स छ। जुन सिक्वेन्समा के भइरहेको छ? फिक्स नम्बरले इन्क्रिज वा डिक्रिज भएको छ भने त्यो चाहिँ के हो? अर्थमेटिक सिक्वेन्स हो। के रहेछ रे? के रहेछ अर्थमेटिक सिक्वेन्स भनेको?
कुनै फिक्स नम्बरले बढेको या घटेको बढेको या घटेको
कुनै फिक्स नम्बरले बढेको वा घटेको
छ भने त्यो
हो। A sequence
in a fix
which is increase or
decrease
decrease by a fixed number is called arithmetic sequence. A sequence which is increase or decrease, increase or decrease by a fixed number is called arithmetic sequence. That fixed number is called, that fixed number is called what? Common difference. Common difference, which is denoted by D, and we can find D after T2 minus T1 अर्थात् T3 minus T2 अर्थात् Tn minus Tn minus 1। अर्थात् पछाडिको टर्म्सबाट अगाडिको टर्म्स घटायो भने के आउने रहेछ? कमन डिफरेन्स आउने रहेछ। ठिक छ? कमन डिफरेन्स के रहेछ रे? अर्थमेटिक सिक्वेन्स भनेको के रहेछ रे?
A sequence
A sequence which is increase or decrease, बढ्न पनि सक्छ घट्न पनि सक्छ, तर केले घट्नु पर्यो?
Fix
fix नम्बरले। भनेको सधैँभरि एउटै नम्बरले कि बढ्नु पर्यो कि घट्नु पर्यो। त्यस्तो सिक्वेन्सलाई हामी के भन्छौँ? अर्थमेटिक सिक्वेन्स भन्छौँ। त्यसो भए यो ठाउँमा अघि हामीले दिएको इक्जाम्पलहरूमा कुन कुन चाहिँ अर्थमेटिक सिक्वेन्स हो त? कुन कुन अर्थमेटिक सिक्वेन्स हो?
1।
यो 1 को अर्थमेटिक सिक्वेन्स हो। किन?
यसमा 5 5।
किनभने यहाँ 5 5ले इन्क्रिज भइरहेछ। अरू कुन होला?
5 को।
5 को, किनभने यहाँ प्लस 50 50ले के भइरहेछ? इन्क्रिज भइरहेछ। त्यसैले यो के हो? अर्थमेटिक सिक्वेन्स हो। यो दुईटा मात्रै के रहेछ अहिले यहाँ? अर्थमेटिक सिक्वेन्स रहेछ। त्यसैले अर्थमेटिक सिक्वेन्स भन्ने बित्तिकै थाहा पाउनु पर्यो त्यहाँ के हुनु पर्यो? कमन डिफरेन्स हुनु पर्यो। के हुनु पर्यो? कमन डिफरेन्स हुनु पर्यो। अर्थात् फिक्स नम्बरले के हुनु पर्यो? इन्क्रिज वा डिक्रिज हुनु पर्यो। ठिक छ? त्यसो भए यो हामीले नाइनमै पढेका कुराहरू हुन्। त्यसै टर्म्स अफ अर्थमेटिक सिक्वेन्सको कुरा गरौँ। सिरिज भनेको के हो नि? Series, what is series? The sum of the terms of arithmetic sequence is called arithmetic series. Arithmetic sequence का टर्म्सहरूको समलाई हामी के भन्छौँ? अर्थमेटिक सिरिज भन्छौँ। जस्तै 5, अघि हाम्रो 5, 10, 15, 20, 25 थियो, ठिक थिएन? यदि यो सिक्वेन्सका टर्म्सहरूलाई प्लस वा माइनसले कनेक्ट गर्छौँ भने, अर्थात् प्लसले कनेक्ट गर्छौँ भने, अर्थात् sum of the sequence is called series. त्यसो भए 5 plus 10 plus 15 plus 20 plus 25 यो चाहिँ के रहेछ? सिरिज रहेछ। के रहेछ? Series. Series related to this sequence. यो सिक्वेन्ससँग रिलेटेड के हो? यो सिरिज हो।
त्यसैले सिक्वेन्सका टर्म्सहरूलाई के गरिन्छ भने प्लस साइनले जोडिन्छ भने, अर्थात् sum of the terms of arithmetic sequence is called series। त्यसो भए सिक्वेन्स र सेरिजमा के फरक रहेछ? सिक्वेन्स र सेरिजमा के फरक रहेछ? सिक्वेन्सलाई के सेपरेट गर्ने रहेछ? कमाले सेपरेट गर्ने रहेछ भने सेरिजलाई के गर्ने रहेछ? प्लसले के गर्ने रहेछ? जोड्ने रहेछ। प्लसले के गर्ने रहेछ? जोड्ने रहेछ। ल, सेरिज भनेको कुरा त्यो भयो। अब terms of arithmetic sequence of सिरिजको कुरा गरौँ। टर्म्स अफ एपी, कहिलेकाहीँ एएस पनि भन्दा एपी वा एएस एउटै कुरा हो, पी भनेको प्रोग्रेसन। त्यसै हामी फर्स्ट टर्मलाई के भन्छौँ? जस्तै अहिले कुरा गरौँ न, 5, 10, 15, 20, 25 हुँदै गइरहेछ। यहाँ फर्स्ट टर्म के हो? फर्स्ट टर्म हामी T1 हो, जसलाई हामी ए भनेर जनाउँछौँ, जुन के रहेछ यहाँ 5 रहेछ। त्यसै सेकेन्ड टर्म T2 हाम्रो कसरी आइरहेको अरे? 10 के भएर आएको अरे?
पाँच जोडेको।
केमा 5 जोडेको?
पाँच।
एमा 5 जोडेको हो कि होइन? फर्स्ट टर्ममा 5 जोडेको, अर्थात् T1 plus 5 हो। यो 5 भनेको के हो अरे फेरि? 5 भनेको के हो अरे फेरि?
कमन डिफरेन्स।
कमन डिफरेन्स हो कि होइन?
हो।
कमन डिफरेन्स डी भनेको चाहिँ हामीले के भनेको छौँ? T2 minus T1, 10 minus 5 गर्दाखेरि 5 आयो हो। त्यसो भए हामीले के गर्यौँ त? यो T1 भनेको ए थियो, यो 5 भनेको अहिले टी हो। त्यसैले सेकेन्ड टर्म T2 के रहेछ? ए प्लस डी रहेछ। त्यसो भए थर्ड टर्म के हो? थर्ड टर्म T3 भनेको के रहेछ? याद गर्ने, T2 plus T2 भनेको यो हो नि, यसमा के जोडेको फेरि? 5 जोडेको। T2 भनेको ए प्लस डी हो कि होइन? ए प्लस डी। यो 5 भनेको के हो? डी हो। त्यसैले ए प्लस के रहेछ? 2d रहेछ। ए प्लस 2d भनेको रहेछ थर्ड टर्म। सिमिलरली यस्तै यस्तै कुरा गर्दै गयो भने T4 के होला? T4 के होला? A plus A plus 3d।
T3। A 3D।
3d। हेर्ने, 1 हुँदाखेरि यहाँ डी छैन, यहाँ 0d हो। 2 हुँदाखेरि 1d छ, T3 हुँदा 2d छ, 4 हुँदा 1 घटेर 3d हुनु पर्यो। त्यसै T5 हुँदा के हुनु पर्यो?
A plus
A plus 4d हुनु पर्यो। त्यस्तै गरी T10 भन्यो भने कति हुनु पर्यो त? T10 A plus 9d हुनु पर्यो।
A
T17 भन्यो भने के कति हुनु पर्यो? T17 A plus 16d।
A plus
T23 भन्यो भने के हुनु पर्यो?
A plus
22d। त्यसो भए टिएन भनेको के हुने भयो त? टिएन भनेको के हुने भयो? A plus A plus A plus what?
T
D त यहाँ आउनु, यहाँ के लेख्ने भयो?
टी
ए प्लस के भएर आइरहेछ अहिलेसम्म?
N minus 1।
हो, एन माइनस वान भएर आइरहेछ। त्यसैले यसमा एक घटेर आएको हो। त्यसैले n minus one times d हुने रहेछ। त्यसैले टिएन, अर्थमेटिक सिक्वेन्सको टिएन भनेको के रहेछ? ए प्लस एनडी रहेछ, जसलाई हामी के भन्छौँ? जर्नल टर्म्स भन्छौँ। के भन्छौँ? जर्नल टर्म्स भन्छौँ। त्यसैले जर्नल टर्म्स भनेको के रहेछ त? अर्थमेटिक सिरिजको सिक्वेन्सको जर्नल टर्म्स के रहेछ? जर्नल टर्म्स भनेको के हो? सबैलाई मिल्ने भनेको। त्यो कुरा थाहा भएपछि जुनसुकै कुरा पनि, जुनसुकै टर्म्सको कुरा आए पनि जानिने भनेको। जर्नल टर्म्स टिएन भनेको के रहेछ अरे? A plus n minus one times d रहेछ। ठिक छ, जर्नल टर्म्स। त्यसो भए अब जर्नल टर्म्स सँगसँगै हामीसँग अर्को हामीले पढ्नुपर्ने कुरा भनेको मिन्स अफ अर्थमेटिक सिक्वेन्स हो। के हो? Means of arithmetic sequence. Means भनेको के हो भन्ने चाहियो फेरि। Means of arithmetic sequence, means of arithmetic sequence. Means भनेको के हो? मिन्स।
मिन्स भनेको एउटा बुझ्नु पर्यो। मिन्स भनेको जहिले पनि terms between first term and last term, terms between first term and last term is called mean.
First last
Mean भनेको के रहेछ अरे?
First
Terms
between
between
first term
first term and last term is called mean, is called mean.
and last
Mean भनेको त्यो अर्थमेटिक मिन भनेको के भन्नु पर्यो त भन्दा terms between first term and last term of arithmetic sequence is called arithmetic mean. अब अर्थमेटिक मिन भनेको के भन्नु पर्यो? अर्थमेटिक मिन भनेको के भन्नु पर्यो?
The term
Terms between first term and last term of AP are arithmetic mean. ठिक छ। अब यस्तो दुईटा कुरा छ। जस्तै यदि अर्थमेटिक मिनमा याद गर्ने, जस्तै 2 4 6 मात्रै छ भने here 4 is arithmetic mean. First term यो हो कि होइन? फर्स्ट टर्म यो हो जसलाई हामी ए भन्छौँ। लास्ट टर्म यो हो जसलाई हामी के भन्छौँ? बी भन्छौँ अथवा एल भन्छौँ। लास्ट टर्मलाई हामी के भन्छौँ? बी वा कहिलेकाहीँ एल भन्छौँ लास्ट टर्मलाई। फर्स्ट टर्मलाई हामी के भन्छौँ? ए भन्छौँ। यो बिचको फर्स्ट टर्म र लास्ट टर्मको बिचमा एउटा मात्रै मिन छ भने, एउटा मात्रै टर्म छ भने यो के हो? मिन हो। त्यसैले अहिले यहाँ मिन के रहेछ त? 4 रहेछ। अर्थात् अर्थमेटिक मिन के रहेछ? अर्थमेटिक मिन 4 रहेछ। ठिक छ। त्यसैले यो कसरी फाइन्ड गर्नु? कहिले थाहा भएन हामीलाई। ल यहाँ थाहा भएन, 2 र 6 दियो हामीलाई, बिचको टर्म थाहा भएन, कसरी निकाल्ने? त्यो 4 कसरी आउला? कसरी थाहा भयो दुईको ग्याप छ भने? ल यस्तो आयो 20
60
28 आयो। र यहाँ के होला? फर्स्ट टर्म 20 रहेछ, लास्ट टर्म 28 रहेछ। त्यसो भए के होला? के होला?
24.
24। कसरी थाहा भयो?
A plus B by 2.
24। अब यो एउटा कुरा कस्तो हो भन्दा यो बिचमा हुन्छ भनेपछि त यहाँबाट 4 जोडौँ, यहाँबाट 4 घटाउँ। 20बाट 4 जोड्दाखेरि 24 भयो, यहाँबाट 4 घटाउँदाखेरि 24 भयो, भयो भएन? त्यसरी थाहा भयो। अब यसलाई हिसाब गर्नु पर्यो भने यहाँ गर्नु पर्यो। If there is only one mean, then AM is equal to के हुन्छ? A plus B by 2 हुन्छ। के हुन्छ? A plus B by 2।
A plus B by 2.
A भनेको के हो?
21.
First term. A भनेको B भनेको last term.
First term. First term. Last term.
A plus B by AM।
2.
अब यदि यस्तो भन्दा अलि फरक केस आयो, जस्तै 2 4 6 8 10 12 यस्तो आयो। यहाँ मिन के हो? यहाँ मिन कुन हो? यहाँ मिन कुन हो? हामीले के भनिरहेछौँ? टर्म्स भनेको टर्म्सहरू between first term and last term is called mean. भनेपछि यहाँ टर्म मिन के रहेछ त?
First term.
First term र लास्ट टर्मको बिचमा जति पनि छन् यी सबै के रहेछन्?
Mean.
Mean रहेछ। कतिवटा रहेछन् मिन?
4।
चारवटा मिन रहेछ। त्यसैले मिन एउटा मात्रै हुन्छ भन्ने होइन, एकभन्दा बढी मिन हुन पनि सक्छ।
सक्छ।
अब यस्तो केसमा त हामीलाई मिन थाहा भएन भने त्यसरी निकाल्ने रहेछौँ। यस्तो केसमा चाहिँ यो 4 6 जस्तो तिमीलाई फर्स्ट टर्म लास्ट टर्म मात्रै दियो, यस्तो कुरा दियो, फर्स्ट टर्म 2 हो, लास्ट टर्म 12 हो, र क्वेसनले हामीलाई भनिदियो यहाँ चारवटा मिनहरू छ। कतिवटा मिन छ? चारवटा मिनहरू छ। र त्यो चारवटा मिन भर भने कसरी भन्ने? कसरी भन्ने हो? यसको लागि के गर्नु पर्यो? पहिला डी फाइन्ड गर्नु पर्यो। के गर्नु पर्यो? डी फाइन्ड गर्नु।
D5.
If there are
More.
more than one mean, there are more than one mean, first we have to find, first
We have to find
we have to find D. K? D.
D.
Where D is equal to A B minus A upon n plus 1, where n is number of mean, where n is number of mean. याद गर, यो कसरी आयो भन्ने कुरा, D is equal to B minus A upon n plus 1 कसरी आयो? अब यहाँ हेर्ने, जस्तै there are more than one mean को कुरा गरिरहेको छौँ हामी। अहिले यहाँ कति मिन छ? चारवटा मिन छ। कति मिन?
चार।
कतिवटा टर्म्स?
छ।
टर्म्स कतिवटा?
6।
टर्म्स कतिवटा? कतिवटा टर्म्स छ यहाँ?
छ।
कतिवटा टर्म्स? 1, 2, 3, 4, 5, 6, छवटा टर्म्स। मिन कतिवटा?
चार।
मिन चारवटा। नम्बर अफ टर्म्स र नम्बर अफ मिनमा के फरक रहेछ? नम्बर अफ टर्म्स भनेको मिन दिँदाखेरि के थाहा हुँदैछ? Number of mean plus 2। Mean चारवटा हो, टर्म्स कतिवटा हो? छवटा हो। त्यसैले नम्बर अफ टर्म्स भनेको के रहेछ? Number of mean plus 2 रहेछ। यदि मिन थाहा छ भने नम्बर अफ टर्म्स के हो नि? ए। टर्म्स थाहा छ भने मिन के हो नि? Number of mean is equal to number of terms minus 2।
Mean minus term minus 2. 2.
Terms जतिवटा छ त्योभन्दा दुईले कम हुन्छ मिन। 1, 2, 3, 4, 5, 6, छवटा टर्म्स थियो, मिन कतिवटा छ? चारवटा छ। अघि हामीले यहाँ 2, 4, 6 लेखिरहँदा पनि मिन कतिवटा थियो? एउटा। मिन कतिवटा थियो?
एउटा।
टर्म्स कतिवटा थियो?
दुईटा।
तिनवटा terms, first term, second term, third term, तिनवटा टर्म्स। कतिवटा मिन? एउटा मिन। मिन भन्दा टर्म्स कतिले बढी हुनेछ?
दुई।
दुईले। कतिले?
दुईले।
मिन भन्दा टर्म्स कतिले बढी?
दुईले।
दुईले। टर्म्स भन्दा मिन कतिले कम? त्यो पनि दुईले कम। टर्म्स तिनवटा, मिन एउटा। टर्म्स छवटा, मिन चारवटा। थाहा भयो? थाहा भयो। त्यसो भए अब अघि नै हामीले एउटा कुरा लेखेको थियौँ नि, एउटा कुरा के लेखेको थियौँ भने यहाँ ए छ, first mean, second mean, third mean. यदि पहिलो र लास्ट टर्मको बिचमा यदि यानवटा अर्थमेटिक मिन छ भने कतिवटा? यान। यो यान के हो? यान मिन हो। कति हो? यान मिन। यहाँ कतिवटा मिन छ? यानवटा मिन छ। फर्स्ट मिन भनेको के हो? जस्तै फर्स्ट टर्म त के हो यसमा? फर्स्ट टर्म त यसमा T1 भनेको यसमा के हो?
ए।
सेकेन्ड टर्म भनेको के हो?
T.
T2 भनेको यसमा फर्स्ट मिन हो। फर्स्ट मिन हो नि यो। मिनको केसमा त यो फर्स्ट मिन हो, टर्म्समा पो यो सेकेन्ड टर्म हो, त्यसैले फर्स्ट मिन रहेछ। जसलाई हामीले के भन्छौँ? M1 भन्छौँ, M1 भन्छौँ।
M1.
यसको भ्यालु के रहेछ? अघि नै हामीले टर्म्सको कुरा गर्दा सेकेन्ड टर्ममा के भन्छौँ?
A plus
A plus D भन्छौँ। त्यसै गरी थर्ड टर्म T3 के रहेछ?
First second mean.
Second mean रहेछ, जसलाई हामी M2 भनिरहेछौँ र यसको भ्यालु के हो?
M2. A plus 2D.
2D हो। त्यसै fourth mean, Fourth terms T4 भनेको के रहेछ?
Four terms. Third mean.
Third mean रहेछ, जसलाई हामीले M3 भनिरहेछौँ, जुन के हो?
M2. A plus 3D.
A plus 3D हो। यही सेम प्रोसेसले कुरा गर्दा यो एन्थ मिन भन्ने जुन छ यो वाला, यो एन्थ मिन भनेको के रहेछ?
M
MN रहेछ। यसको भ्यालु के रहेछ?
A plus N minus N.
A plus ND रहेछ।
किनभने 3 हुँदा 3 छ, 2 हुँदा 2 छ, एन हुँदा एन छ नि, छ कि छैन? त्यसो भए यो एन मिन भनेको टर्म्सको कुरामा कुन टर्म्स हो? हेर त, फोर्थ टर्म्स हुँदा थर्ड मिन भएको थियो भने एन्थ मिन भनेको टर्म्सको कुरामा कुन टर्म्स? कुन टर्म्स? फिफ्थ। याद गर्ने, 3 भन्दा एक ठुलो, 2 भन्दा एक ठुलो, फर्स्ट भन्दा एक ठुलो भनेपछि एन भन्दा एक ठुलो हुनु पर्यो। त्यो भनेको के? एन भन्दा एक ठुलो भनेपछि के? एनमा एक ठुलो के हुन्छ म्याथमा? एन भन्दा एक ठुलो कुन हो? एनमा एक भन्दा ठुलो कुन हो? एनमा एन भन्दा एक ठुलो कुन हो? म्याथमा एन भन्दा एक ठुलो कुन हो? एन प्लस 1 हो। के हो? एन प्लस 1 हो। त्यसैले यहाँ एन प्लस 1
Term.
Term भनेको के रहेछ त? एन मिन एमएन रहेछ, हो कि होइन?
हो।
त्यसो भए मलाई यो भन्न, यो बी भनेको कुन टर्म्स रहेछ त्यसो भए अहिले?
लास्ट।
किनभने यहाँ एन प्लस 1 भन्ने टर्म्स त गइसक्यो, त्योभन्दा अझै पछाडिको टर्म्स हो बी भन्ने त। भनेपछि कुन टर्म्स रहेछ त? कति औँ टर्म्स रहेछ बी?
लास्ट।
लास्ट त भइहाल्यो कि कति हौ?
ए, कति हो?
कति हौ? पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, कति हौ?
N plus
यो एन प्लस 1 भन्दा पछि भनेपछि कति?
N plus two.
N plus 2। त्यसैले here n plus 2 term is b।
Two term. B.
B के रहेछ? एन प्लस 2 टर्म रहेछ। के रहेछ? N plus 2 term रहेछ।
N plus two.
त्यसो भए अब एन प्लस 2 टर्म भएको भएर, एन प्लस 2 टर्म भएको भएर we know nth टर्मको फर्मुला त हामीसँग के छ? Tn is equal to a plus n minus 1 times d हो, हो कि होइन? Tn को फर्मुला। त्यसो भए n plus 2 term भनेपछि त के हुने भयो? N plus 2 term Tn plus 2 हुने भयो भएन?
हो।
भएपछि यतातिर के हुने भयो त? यता के हुने भयो त?
A plus n minus two.
A plus यो n भन्ने ठाउँमा यो n थियो, त्यही भएर यहाँ n थियो। यहाँ n plus 2 भएपछि के हुनु पर्यो?
N
n को ठाउँमा n plus 2 हुनु पर्यो, minus 1 छँदैछ, यहाँ d छँदैछ, छ छैन?
plus two minus one अनि छ।
N plus 2 Tn plus 2 हामीले के भनेको?
बी।
B भनेको। त्यसैले यो टर्म्स के रहेछ? B रहेछ।
B रहेछ।
यहाँ a plus यहाँ के भयो? N plus 1 times d भयो कि भएन?
N plus two भयो।
भयो। त्यसो भए यो b लाई यता ल्याइदियो भने, यसलाई यता ल्याइदियो भने b minus a भयो कि भएन?
भयो।
N plus 1 times d भयो कि भएन?
भयो।
भयो। B minus a upon n plus 1 भनेको के भयो त? B भयो।
B.
हो, यसरी चाहिँ मिनको केसमा d भनेको कसरी आउने रहेछ? B minus a upon n plus 1 गरेर आउने रहेछ। यो n भनेको के हो? N भनेको के हो? N भनेको के हो?
मिन।
मिन हो। N भनेको मिनको संख्या हो, किनभने यहाँ हामीले n वटा मिन छ भने हो नि, n वटा मिन भएको भएर दुई बढी हुन्छ टर्म्स भने हो। त्यसैले यहाँ टर्म्स कतिवटा छ? n plus 2 वटा छ।
टू।
त्यो n plus 2 terms कुन हो? B हो।
बी।
त्यसैले यहाँ n टर्मको फर्मुला थाहा थियो, n plus 2 को फर्मुला के भयो? यसरी d आयो।
I.
यो आइसकेपछि बल्ल मिनको केसमा, यो d आएपछि बल्ल मिनको केसमा के गर्नु पर्यो? फर्स्ट मिन निकाल्ने बेलामा a plus d गरेर निकाल्नु पर्यो, सेकेन्ड मिन निकाल्ने बेलामा a plus 2d गरेर निकाल्नु पर्यो, थर्ड मिन गर्ने बेलामा a plus 3d गरेर निकाल्नु पर्यो, फोर्थ मिन गर्ने बेलामा a plus 4d गरेर निकाल्नु पर्यो। जसरी मिन चाहिरहेछ त्यसरी निकाल्नु पर्यो। कुरा बुझ्यो? के रहेछ कुरा? यदि एक भन्दा बढी मिन रहेछन् भने के गर्नुपर्ने रहेछ? एक भन्दा बढी मिन रहेछ भने के गर्नुपर्ने रहेछ? फर्स्ट डी फाइन्ड गर्नुपर्ने रहेछ। के फाइन्ड गर्नुपर्ने रहेछ?
D.
D find गर्नुपर्ने रहेछ। डी कसरी आउने रहेछ? B minus a upon n plus 1 गरेर आउने रहेछ।
B upon n plus one.
याद गर्ने, सिक्वेन्समा अहिले हामीले जुन कुरा पढिरहेछौँ त्यहाँ दुई डी हामीले दुई ढङ्गले कुरा गरिरहेछौँ कि डी निकाल्ने कुरालाई। योभन्दा पहिला पनि डी निकाल्ने कुरा गऱ्यौँ हामीले। कसरी कुरा गऱ्यौँ? T2 minus T1 वा T3 minus T2। याद गर्ने, टर्म्सको कुरा हो भने, टर्म्सको कुरा गरिरहेछ, टर्म्सको कुरामा डी निकाल्दैछौँ भने के लेख्नु पर्यो? डी is equal के लेख्नु पर्यो? D T2 minus T1 गरेर निकाल्नु पर्यो वा T3 minus T2 गरेर निकाल्नु पर्यो। मिनको केसमा डी यसरी निकाल्नु पर्यो। डी निकाल्ने कुरा दुई ढङ्गले भनेको छु मैले है, डी निकाल्ने कुरा। ठिक छ। अहिलेसम्म हामीले केही कुरा पढ्यो? अहिलेसम्म हामीले केही कुरा पढ्यो? टर्म्सहरूको कुरा पढ्यो र मिन्सको कुरा पढ्यो। ठिक छ। अब हामी अर्थमेटिक सम अफ अर्थमेटिक सिरिजको कुरा गर्दैछौँ। Sum of arithmetic series, sum of arithmetic सिरिजको कुरा गर्दैछौँ। सम अफ अर्थमेटिक सिरिजमा हामीसँग दुईवटा फर्मुलाहरू छ, दुईवटा फर्मुलाहरू छ। एउटा फर्मुला छ Sn is equal to n by 2 2a plus n minus 1 times d। अब याद गर्ने, यहाँ n भनेको के हो? N भनेको के? नम्बर अफ टर्म्स कि number of mean? Number of terms, number of Terms.
Terms.
A भनेको
A भनेको फर्स्ट,
फर्स्ट टर्म, डी भनेको कमन डिफरेन्स।
डी भनेको कमन डिफरेन्स।
Common difference. त्यसो भए अर्को हामीसँग फर्मुला के हो? Sn is equal to n by 2 a plus L, वा कहिलेकाहीँ यो एललाई हामी n by 2 a plus b पनि लेख्छौँ।
A plus
जे लेखे पनि ए भनेको के हो?
A plus हजुर, First term,
ए भनेको के हो? first term. B भनेको के हो?
Last
last term. B वा कहिलेकाहीँ एल पनि भन्दछ, लास्ट टर्म। एन भनेको के हो? नम्बर अफ टर्म्स हो।
टर्म्स।
अब हामीसँग समको कुरा गर्यो, समको कुरा गर्यो भने यो कुरा ख्याल गर्नु पर्यो र कहिलेकाहीँ यही समको कुरा गर्दाखेरि यही अर्थमेटिक सिक्वेन्समा यो पनि ख्याल गर्नु पर्यो। Sum of any three terms वा sum of three terms of arithmetic series भन्यो भने याद गर्ने, sum of three terms of AP भन्यो भने चाहिँ त्यहाँ फर्स्ट टर्म के सपोज गर्नु पर्यो? A minus d, second term a and third term a plus d suppose गर्नुपर्छ। फेरि त्यहाँ याद गर्नु पर्यो, sum of any three terms भन्यो। सम अफ फर्स्ट, सम अफ यसको नाम के हो भन्दा sum of first n terms हो क्या। Sum of first n terms Sn हो।
First
कहिलेकाहीँ सम अफ थ्री टर्म्स मात्रै भन्यो भने चाहिँ के लेख्नु पर्यो? यसरी लेख्नु पर्यो, सपोज गर्नु पर्यो र यसको सम चाहिँ a minus d plus a plus a plus d भनेर लेख्नु पर्यो सम निकाल्ने कुरा। ठिक छ। यसरी चाहिँ हामी सम अफ अर्थमेटिक सिरिजको कुरा यसरी गर्छौँ। Sum of first n terms, n terms. र यो लास्ट टर्मलाई कहिलेकाहीँ यस्तो पनि लेख्छौँ, फेरि याद गर्ने, लास्ट टर्म भनेको के पनि हो भने लास्ट मिन भन्ने कुरा। लास्ट मिनलाई हामी बी माइनस डी पनि लेख्छौँ। सिक्वेन्स अगाडिबाट र पछाडिबाट पनि सँगसँगै आउँछ, याद गर्ने। जस्तै 5, 10, 15, 20, 25 भयो भने अगाडितिरबाट जाँदाखेरि कमन डिफरेन्स जोड्दै जोड्दै जाने हो। जस्तै फर्स्ट टर्ममा कमन डिफरेन्स जोडेपछि के भन्छ? Second term.
Second term भन्छ,
सेकेन्ड टर्ममा डी जोडेपछि third term, third टर्ममा डी जोडेपछि फोर्थ टर्म, फोर्थ टर्ममा डी जोडेपछि फिफ्थ term भन्दै जान्छ।
third fifth term.
पछाडिबाट कुरा गर्ने भने घटाउँदै आउनु पर्यो। यो बी हो, बी माइनस डी गरेपछि के आउँछ? ए सेकेन्ड लास्ट टर्म आउँछ। बी भनेको 25 माइनस 5 के आयो? 20। फेरि 20मा 5 हटाएपछि के आउँछ? 15। 15मा फेरि 5 हटाएपछि के आउँछ? 10। पछाडिबाट गर्दै जाँदाखेरि डी घटाउँदै आउनु पर्यो, अगाडिबाट जाँदाखेरि डी के गर्दै जानु पर्यो? जोड्दै जानु पर्यो। यो पनि थाहा पाउनु पर्यो। ल, भोलिदेखि हामी एक्सर्साइज सुरु गर्छौँ। आज यो चाहिँ इन्ट्रोडक्सन पार्ट भयो।